ह्यान्डसम हुनुपर्छ भन्ने पनि छैन। मसँग जोडी मिल्ने होस्, म बन्टी बन्टी छु नि त, पुड्की पुड्की छु। मसँग लेभल मिल्ने होस्, मसँग विचार मिल्ने होस्, सोच मिल्ने होस्, त्यो भए मलाई पुग्छ। पहिला सुरु त केटा सिङ्गल हुनु पर्यो, एकदम सिङ्गल हुनु पर्यो, सक्षम हुनु पर्यो, मेहनतिलो हुनु पर्यो, होइन, मान सम्मान गर्ने हुनु पर्यो। त्यसपछि अनि सोचौँला। त्यस छोरीको बिहादान नगरिकन मैले मेरो अहिले बिहा गर्न थालेर तरुनी जवान भएको छोरीलाई घरमा राखेर म बिहा गर्न थालौँ त त्यो त मलाई शोभा दिँदैन नि त बाबु। सबैजना उत्सुकता हुनुहुन्छ कि किन दिदी अचेल किन यस्तो चेन्ज भनेर। म चाहिँ मायामा परेको नेभर है, कहिले पनि जसले पनि हेर्दै हुनुहुन्छ म एउटा के भन्छ हाउसवाइफ हो र एउटा फ्यामिली समेट्ने परिवारको लेडिज हो। मलाई त्यो उत्ताउलो छाडापन तडक भडक मलाई मन पर्दैन, त्यो कोसिस पनि नगर्नु होला। यो चाहिँ मेरो स्टक हो, यसरी राखेको हुन्छु। यो चाहिँ अचारहरू, यो चाहिँ आँपको अचार हो। यसरी राखेर अनि म बट्टामा हालेर दिन्छु। मैले चाहिँ आँपको अचार मात्रै हो यसरी राख्ने, नत्र भने कुनै पनि सामान प्रिजर्भेटिभ गरेर राख्दिनँ। यो पनि प्रिजर्भेटिभ होइन, यो चाहिँ हामीले यसरी मसला भरेर घाममा सुकाउनको लागि छतमा यसरी राखेको हो। कुनै केमिकल हालेको हुँदैन, यो तोरीको तेलै तेलमा मात्रै डुबाएको हो है।
हामी यति बेला सात दो बाटोमा रहेको माया र मसलाको यो पसल भनौँ अथवा यो जुन यो घरमा छौँ र यहाँ चाहिँ माया र मसलाका जति पनि प्रोडक्ट्सहरू तपाईँहरूले लिन सक्नुहुनेछ। माया र मसला अब टिकटक लगायत फेसबुक सामाजिक सञ्जालमा एकदमै भाइरलै छ। निशा अधिकारीलाई नचिन्ने सायदै अहिले पछिल्लो समय कोही पनि हुनुहुन्न होला, किनभने उहाँको भनाइदेखि लिएर विभिन्न अन्तर्वार्ताहरूमा उहाँको भनाइहरू पुरै भाइरलै छ। र म उहाँसँग आज अलि लामो समयपछि कुराकानी गर्दैछु। पुरै लुक्स चेन्ज भएको छ दिदीको, एकदमै बोइज जस्तो देखिएको छ। सुरुमै उहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते हजुर।
तपाईँको लुक्स चेन्ज भएको छ, सुरुमै मैले यो लुक्सबाट गएँ।
हजुर ल धन्यवाद त्यसको लागि पनि। तपाईँले मात्रै होइन, धेरै मलाई हेर्ने मेरो दर्शकहरूले, मेरा टिकटक साथीहरूले या मलाई चिन्नुहुनेहरू सबैजना उत्सुकता हुनुहुन्छ कि किन दिदी अचेल किन यस्तो चेन्ज भनेर। म चाहिँ मायामा परेको छु। फेरि मायामा भन्ने बित्तिकै केटा मान्छे नै सोच्नु होला। म आफूले आफ्नो मायामा के एकदमै मायामा परेको छु। मेरो जिन्दगी लाई म आफूले माया गर्न थालेछु, मेरो हरेक पार्टहरूलाई मैले माया गर्न थालेछु, मेरो जिन्दगीलाई, मेरो टाइमलाई, हरेक कुरालाई म माया गर्न थालेछु। सायद त्यही भएर पनि मेरो खिलखिलाट सकलबाट पनि हजुरहरूलाई अलिकति देखिन सक्छ म कति खुसी छु। म एकदमै उडेको पन्छी जस्तो भएको छु कि अहिले चाहिँ, त्यही भएर पनि हो मेरो यो।
40 कटेसी रमाउला भन्छन् धेरैले, के छ तपाईँ पनि 40 कटेसी रमाउन थाल्नुभयो?
अब यस्तो हो, त्यो कुरा चाहिँ रमाउनको लागि उमेर चाहिँदैन, जहिले पनि रमाउन सकिन्छ। तर मलाई चाहिँ त्यो हुन गयो कि 40 पछि चाहिँ मैले गर्नुपर्ने मेरो कर्तव्यहरू मैले सबै निर्वाह गरिसकेँ, पुरा भइसक्यो। अब चाहिँ मैले मेरो आफ्नो लागि टाइम दिन थालेछु। त्यही भएर पनि अहिले 40 कटेँ म, त्यसपछि म रमाउन थालेँ, सायद हुन पनि सक्छ।
के छ यो 81 भनौँ न, तपाईँको लुक्समा परिवर्तन आउनुको कारण चाहिँ यसको पछाडि चाहिँ केही छ कि भन्ने धेरैको आशंका छ क्या दर्शकहरूको।
कोही छ कि मेरो भनेर जस्तै बोयफ्रेन्डहरू भन्न सोच्नुभयो, त्यस्तो होइन। आफूले खोजेको पाइन्न, उनीहरूले खोजेको चाहिन्न भने जस्तै भयो। आफूले खोजेको पाएँ भने त अवश्य पनि हुन सक्छ होला होइन। मैले कसैलाई रोजेँ या मैले कसैलाई मन पराएको छु पाएँ भने त्यो कुरा के होला पछिको फ्युचरमा गएर नाइ म भन्न सक्दिनँ।
तपाईँले रोजेको पाउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म मैले खोजेको जस्तो हुन्छ नि, तन जोड्ने होइन मन जोड्ने खोज्छु म चाहिँ एकदम। खोज्दा मलाई त्यस्तो पैसाहरूको लालच पनि छैन, जिन्दगी यसरी नै चलाउला, काम गर्न सक्ने छु, सक्षम छु, सक्ने बेलासम्म मेरो हातखुट्टा चलुन्जेलसम्म म काम गर्छु। मलाई बुझ्ने, मेरो मान सम्मान पनि मलाई जसरी मैले उसलाई मान सम्मान गर्छु उसले पनि मलाई गर्नुपर्छ। यो मेरो बुढी हो भनेर थिचो मिचो गर्ने खालको मान्छे मलाई चाहिन्न। त्यो भएर चाहिँ मेरो खासै इच्छा चाहिँ छैन, कोही पनि कोहीसँग पनि मेरो नाता जोडियोस्, रिलेसन होस् भन्ने चाहिँ छैन। तर पनि फ्युचरको कुरा हो, घमण्ड गर्न सक्दिनँ, भन्न सक्दिनँ, मेरो तकदिरमा लेखेको छ भने नाइ पनि भन्न सक्दिनँ, त्यो हो खास कुरा।
अनि के छ अहिले तपाईँको एउटा छोरी हुनुहुन्छ होइन, सेवानी, उहाँ पनि व्यापार व्यवसायमै हुनुहुन्छ है, पार्लर छ।
हजुर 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 हजुर
र के छ आमा छोरीको छुट्टा छुट्टै व्यवसाय?
हजुर। मेरो नानीको चाहिँ अहिले फिलहाल 3टा चाहिँ छ, एउटा कुमारी पार्टीमा छ, एउटा बानेश्वरमा छ भने एउटा नक्सालमा छ। 3टा चाहिँ छ, उसले गर्दैछ। मेरो छोरीको छुट्टै बिजनेस छ भने मेरो पनि छुट्टै छ। मेरो एउटा माया र मसला भयो भने अर्को एउटा साबुनको फ्याक्ट्री छ। अब अहिलेसम्म चाहिँ मेरो पनि दुईवटा छ। अब अर्को पनि गर्ने हो कि भन्ने सोचमा चाहिँ छौँ, तर धेरै ठाउँमा हात हाल्दाखेरि धेरै गाह्रो हुने भएको भएर चाहिँ यसलाई चाहिँ निरन्तर हामीले टाइम दिइराख्ने हो कि भन्ने चाहिँ कुरा भइरहेछ।
भनेपछि के छ, आमा छोरीको नै व्यापार अहिले फस्टाएको छ, दिन राम्रो छ अहिलेको समय।
एकदम राम्रो छ, एकदम राम्रो छ, भगवान्को कृपाले राम्रो छ अहिलेसम्म। सबैजनाले माया गरिदिनु भएको छ। मेरो टिकटकमा नि हेर्न सक्नुहुन्छ तपाईँले, मसँग मेरो टिकटक भ्युज गर्ने मात्र दिनको कमसेकम 1000-1500 जना आउनुहुन्छ, हेर्ने मात्रै धेरै हुनुहुन्छ के मलाई हेर्ने, तर मलाई माया गरिदिने पनि हुनुहुन्छ, माया गर्ने भन्दा हेर्ने धेरै हुनुहुन्छ, के हो कसो हो भनेर।
तपाईँलाई किन होला हेर्ने, खासमा किन तपाईँप्रति चाहिँ यति धेरै चासो भयो?
सायद मैले धेरै दुःख पनि गरेर आएँ, मैले हरेक सोसियल मिडियामा आएर मैले यस्तो स्ट्रगल गर्दै आएको भनेर भनिराखेको छु। अनि त्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ यो दिदीले कति प्रगति गर्नुभएछ, दिदी कति रमाइलो खालको पनि हुनुहुँदो रहेछ भनेर पनि सायद हेर्नुभयो होला, धेरै उत्सुकता देखाउनुहुन्छ म माथि चाहिँ, त्यसको लागि धन्यवाद।
अब जे होस्, तपाईँ एकल महिला हुनुहुन्छ, यो एकल महिला भएको कारणले गर्दा पनि धेरैले चियो चर्चा गर्दो रहेछन् भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर लाग्छ बाबु, त्यो चाहिँ एकदम डेफिनेटली एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। सबैलाई हुन्छ यो केटी मान्छे कसरी अगाडि बढ्यो त, योसँग कोही जोडिएको होला, केटा मान्छे पनि होला अनि सक्सेस भयो भने, यो एकदम गलत कुरा हो। केटी मान्छेले मात्रै राम्रो नियतले सोचेर राम्रो मेहनत गर्ने खालको हुनुपर्छ भयो भनेदेखि केटा मान्छे नै साथ चाहिन्छ भन्ने छैन। हामी केटी मान्छे पनि अगाडि बढ्न सक्छौँ। पहिला पनि म एक्लै थिएँ, म त पहिला त जोडी हुँदाखेरि त एक्लै भएको मान्छे, अहिले त धेरै वर्ष भइसक्यो म साँच्चीकै नै एक्लै भएको। या मेरो कोही पनि हुनुहुन्छ भने हजुरहरूले देखाउन सक्नुहुन्छ, या मेरो कोही रहेछ भने पनि मैले यो मिडियालाई कहिले पनि लुकाउने छैन। मिडियालाई भन्नु टाइमभन्दा पहिला मेरो टिकटकमै देखिन्छ। मैले कसैसँग माया लगाएँ भने लुकी छिपी गर्दिनँ, म खुल्लम खुल्ला नै गर्छु, किनभने म एक्लो हो। मलाई कसैसँग मेरो बुढा मेरो परिवार भए पो लुकी छिपी गर्नु खालको पर्थ्यो होला, मलाई पर्दैन, म एक्लो मान्छे हो। मेरो फ्यामिलीले पनि मलाई तिमी खुसी छौ भने ठिकै छ नि त भन्ने खालको फ्यामिली छ मेरो, मलाई त्यसलाई लुकाउनु पर्ने कुरा छैन। तर त्यस्तो खालको मान्छे अहिलेसम्म मैले कोही पाएको छैन।
अनि के छ, तपाईँ एक्लो भएको मौका छोपेर चाहिँ भनौँ न आफन्तहरूले अथवा छरछिमेकहरूले तपाईँलाई चाहिँ डोमिनेट गरेको त्यस्तो कुनै क्षणहरू छन्?
छैन छैन, अहिलेसम्म चाहिँ मलाई कसैले पनि अब अरू कुरामा चाहिँ म सिङ्गल भएको भएर चाहिँ अब जस्तै अब मैले यहाँ पहिला काम सुरु गर्दा पनि यहाँनिर हामीलाई डिस्टर्ब भयो भनेर त्यसरी गर्नु बोल्नु हुनेहरू चाहिँ हुनुहुन्छ, तर मेरो क्यारेक्टरको लागि लिएर चाहिँ बोलेको आजसम्म मलाई थाहा छैन। कसैले पनि मेरो क्यारेक्टरमाथि औँला उठाउनु पनि भएको छैन र मैले त्यो उठाउने मौका पनि दिएको छुइनँ।
अनि के छ, तपाईँ अब अहिले सिङ्गल बस्नु भएको लगभग 10 वर्ष हुनु लाग्यो,
बढी भइसक्यो नि बाबु, धेरै वर्ष भइसक्यो नि, 10 वर्ष होइन, म लगभग 20 वर्ष भयो होला, 18-20 वर्ष भयो म एक्लै बस्न थालेको।
20 वर्ष। कसरी सक्नुभयो तपाईँ 18-20 वर्ष? किनभने तपाईँ अब भर्खरैको देखिन्छ होइन, धेरैले अब तपाईँलाई कमेन्ट पनि गर्नुहुन्छ, प्रस्तावहरू पनि गरेको देख्छौँ।
हजुर हजुर, राम्रो राम्रो नाता रिस्ताहरू आइरहेछ अहिले पनि, नआएको होइन। तर यस्तो हो बाबु, त्यो कुरामा किन रहनुभयो भन्दा मेरो फ्यामिली थियो, मेरो भाइ बहिनी, मेरो छोरी, यिनीहरूको लागि पहिला केही गरिदिउँ न, अनि त्यसपछि आफ्नो लागि सोचौँला। पहिला यिनीहरूलाई त गरौँ, पहिला यिनीहरूलाई सेटल त गरौँ, यिनीहरूलाई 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 भन्दा भन्दै मेरो उमेर कहिले निक्ल्यो मलाई थाहा नै भएन कि। अब अहिले म फ्री हुन थालेँ, म एक्लो भएँ, बच्चाहरू ठुलो हुँदै गयो, उनीहरू आफ्नो आफ्नो ठाउँमा सेटल भयो, अब अहिले एक्लै भएँ, अहिले एक्लो फिल गर्छु। मलाई पनि कास भइदिए एकजना साथी जस्तो चाहिँ मलाई नि हुन्छ कहिलेकाहीँ। तर जुन व्यवहारमा मैले भोग्दै आएँ नि त्यो देखेर चाहिँ ओहो नाइ, मलाई डर लाग्छ, एकदमै डर लाग्छ। त्यो कसैको लागि मैले छिट्टो एक्सेप्ट गर्न सक्दिनँ। आउँछ नआउने होइन नाता, तर आयो भनेर फुरफुर पनि होइन के, किनभने मैले त्यसरी गर्न सक्दिनँ। मेरो छोरीको सेटल गरेको छुइनँ, मेरो छोरीको बिहादान गरेको छुइनँ। छोरीको बिहादान नगरिकन मैले मेरो अहिले बिहा गर्न थालेर तरुनी जवान भएको छोरीलाई घरमा राखेर म बिहा गर्न थालौँ त त्यो त मलाई शोभा दिँदैन नि त बाबु। त्यो भएर मैले त्यतातिर चाहिँ सोचेको छुइनँ। फ्युचरको कुरा म जान्दिनँ।
यो 20 वर्षको अन्तरालमा धेरैले तपाईँलाई प्रेम प्रस्ताव गरे, विवाह गरौँ भने, सँगै बसौँ भने, घुम्न जाउँ भने,
एकदम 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 त्यो त निरन्तर नै भइरह्यो।
कि लुकी लुकी घुम्न जानुभयो?
भएन भएन भाइ, कोही हुनुहुन्छ मैले घुम्न गएर पनि होइन भनेको छु भनेदेखि भन्नुहोस् है अगाडि को हुनुहुन्छ। अहिलेसम्म कोही पनि छैन, म कोहीसँग पनि गएको छैन, म एक्लै नै थिएँ, एक्लै नै छु। फ्युचरमा के हुन्छ त्यसपछि हजुरहरूले देख्नु नै हुन्छ। मेरो चाहे सानो प्रगति होस्, ठुलो प्रगति होस्, नराम्रो कुरा होस्, राम्रो कुरा होस्, हजुरमाझ म ल्याउने नै छु।
बाजा बजाएर विवाह गर्नुहुन्छ अब दोस्रो गर्न पर्यो भने देखाएरै गर्नुहुन्छ तपाईँले?
मैले गरेँ भने चाहिँ अवश्य पनि भोज खान म तपाईँहरूलाई चाहिँ बोलाउँछु, गरेँ भनेदेखि।
यदि विवाह गर्नुभयो भने बाजा बजाउनुहुन्छ?
मजाले बाजा बजाएर, बाजै त नबजाउँला, तर फ्यामिलीलाई खुसी पारेर, फ्यामिली राखेर राम्रो जीवनसाथी मलाई साथ दिने खालको पाएँ भने नाइ भन्न म नाइ पनि भन्दिनँ, ल पनि भन्दिनँ कि त्यो मेरो अहिलेसम्म मैले सोच्दै नसोचेको कुरा हो, फ्युचरको कुरा। मैले यो जुन गर्दिनँ भन्छु नि त्यही कुरा गर्न पुगिरहेको हुन्छु कि, त्यही भएर ल पनि भन्दिनँ, नाइ पनि भन्दिनँ। त्यो बारेमा मेरो अहिलेसम्म अगाडि बढेको छुइनँ।
अनि के छ, तपाईँलाई कसैले प्रेम प्रस्ताव गर्यो भने चाहिँ तपाईँबाट चाहिँ के आउँछ, तपाईँको रिप्लाई चाहिँ के हुन सक्छ?
पहिला सुरु त केटा सिङ्गल हुनु पर्यो, एकदम सिङ्गल हुनु पर्यो, सक्षम हुनु पर्यो, मेहनतिलो हुनु पर्यो, होइन, मान सम्मान गर्ने हुनु पर्यो। त्यसपछि अनि सोचौँला, त्यसपछि सोचौँला।
भनेपछि यस्तै हुनुपर्छ भन्ने छैन।
मलाई एकदम धनाढ्य हुनुपर्छ भन्ने पनि छैन, पुरै ह्यान्डसम हुनुपर्छ भन्ने पनि छैन। मसँग जोडी मिल्ने होस्, म बन्टी बन्टी छु नि त, पुड्की पुड्की छु, मसँग लेभल मिल्ने होस्, मसँग विचार मिल्ने होस्, सोच मिल्ने होस्, त्यो भए मलाई पुग्छ।
के छ, विवाहित पुरुषहरूले फेरि तपाईँलाई यो भिडियो हेरेर चाहिँ प्रस्ताव गरे भने के हुन्छ?
मैले भने त सिङ्गल हुन पर्यो, अब मैले कन्ने केटा त पाउँदिनँ नि, सिङ्गल हुनु पर्यो। त्यतातिर नजाउँ मेरो, किनभने बिहा गर्ने मेरो सोचै छैन। अब यत्रो वर्ष गरिएन, अब के गर्ने हो र बाबु, होइन?
त्यो पनि सोच आउँछ।
त्यो पनि सोच आयो भने
तर फेरि अब छोरीको विवाह गरिसकेपछि फेरि त्यो एक्लो महसुस झन् हुने हो कि?
नहोला सायद। हुन त मलाई अहिले पनि एक्लो फिल भएको छ, किनभने बच्चा ठुलो भयो, बच्चा ठुलो भएपछि ऊ आफ्नो काममा बिजी हुन थाल्यो। कहिलेकाहीँ त मेरो बच्चाको मुख हेर्नलाई म न्यास्रेर माथिबाट उसको रुममा जान्छु कि, म सुत्ने बेलामा ऊ आउँछ, ऊ उठ्ने बेलामा म बाहिर निक्लिसकेको हुन्छु कि, त्यस्तो पनि भइराखेको छ। त्यही भएर पनि अलिकति एक्लो फिल भयो होला।
तर पहिलो घरबार बिग्रिसकेपछि चाहिँ दोस्रो घरबारको लागि चाहिँ सयौँ पटक सोच्नुपर्छ भनिन्छ नि।
होइन, त्यो पनि एउटा सोच्नुपर्छ भने पनि चाहे पहिलो घरबार होस्, चाहे दोस्रो घरबार होस्, चाहे तेस्रो घरबार होस्, सोच्नु चाहिँ पर्छ। तर कस्तो रूपमा भने एउटा बदमास निक्ल्यो भन्दैमा सबै बदमासै हुन्छ यो दुनियाँमा भन्ने पनि छैन, र सबै कुरा मै मात्रै सही छु भन्ने कुरा पनि छैन कि म पनि काहीँ गलत हुन सक्छु भने अरू पनि तपाईँ नै पनि गलत हुन सक्नुहुन्छ नि। मान्छेमा जति गुण हुन्छ त्यति बैगुण पनि हुन्छ कि, जति राम्रो चिज हुन्छ त्यति नराम्रो पाठ पनि हुन्छ नै कि। हामी मान्छेमा चाहिँ यो हुन्छ नै, हामीले एक्सेप्ट गर्न नसकेका मात्रै हौँ। मैले सबै मेरो राम्रै राम्रो राम्रै राम्रो देख्छु भने मेरो नराम्रो कुरा तपाईँले मूल्याङ्कन गरिदिने हो, तपाईँको नराम्रो कुरा मैले मूल्याङ्कन गर्ने हो नि त।
अहिलेसम्म तपाईँलाई प्रेम प्रस्ताव गर्ने केटाहरू चाहिँ कति वर्ष उमेर समूहका छन् होला?
छैनन् हौ बाबु, त्यस्तो छैनन्। अह, त्यो प्रति नै मेरो भनिहालेँ त, मेरो दिमागै गएन कि त्यो प्रति गएको छैन। राम्रो एक दुईवटा घर आयो,
भर्खरको केटाहरूले तपाईँलाई प्रेम प्रस्ताव गर्छन् भन्ने नि सुनेको थिएँ कि।
एउटा दुईटा चाहिँ आएको थियो, तर त्यो चाहिँ मलाई फेरि मन पर्दैन। आफूभन्दा धेरै सानो छ भनेदेखि चाहिँ थियो, मभन्दा धेरै सानोहरू थियो।
20-25 वर्षका केटाहरू।
होइन आमा, कस्तो कुरा गरेको, त्यो त मेरो बच्चा भयो नि, यस्तो कुरा सोच्न पनि पाप लाग्छ। त्यस्तै 30-35 वर्षको केटाहरूले चाहिँ मलाई एकजना दुईजनाले चाहिँ गरेको, तर मलाई चाहिँ त्यो के लाग्यो नि, डोमिनेट गरेको जस्तो लाग्यो कि यो एकल महिला हो, यसलाई भनेर अलिकति चान्समा डान्स गरिहालौँ न भनेर त्यो चाहिँ अलिकति गरेको हो जस्तो लाग्छ मलाई। त्यस्तो फिटिक्कै मन पर्दैन, नेभर है, कहिले पनि। जसले पनि हेर्दै हुनुहुन्छ, म एउटा के भन्छ हाउसवाइफ हो र एउटा फ्यामिली समेट्ने परिवारको लेडिज हो। मलाई त्यो उत्ताउलो छाडापन तडक भडक मलाई मन पर्दैन, त्यो कोसिस पनि नगर्नु होला।